आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै कोभिड-19 को महामारीका कारण जीवन गुमाउनुहुने यस नगरपालिकाका 67 जना नागरिकप्रति समेत भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको आफन्त र परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दछु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड संक्रमण क्रमशः घट्दै जीवन सामान्य बन्दै जाँदा सोही बमोजिम सामाजिक, आर्थिक तथा समग्र मानवीय क्रियाकलापहरू बिस्तारै क्रियाशील हुँदैछन्। यस परिप्रेक्ष्यमा नगरवासीको जीवनलाई थप सहज बनाउँदै नगरभित्रका आर्थिक क्रियाकलापहरूलाई गतिशील तुल्याउन सूर्यविनायक नगरपालिकाको नगर उपप्रमुखको हैसियतले आज म नगरपालिकाको यस गरिमामय नगरसभामा आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम, आर्थिक विधेयक र विनियोजन विधेयक प्रस्तुत गर्न उपस्थित भएको छु। हामी भर्खरै जनताबाट निर्वाचित भएर आएका छौँ। निर्वाचन अभियानको क्रममा जनता सामु गइरहँदा नागरिकले राखेका अपेक्षा, हामीले जाहेर गरेका प्रतिबद्धता र उपलब्ध सीमित स्रोत साधनबीच सन्तुलन कायम राख्दै दिगो र समतामूलक तथा सुशासन मार्फत समग्र मुलुकको विकास र समृद्धिमा योगदान पुर्याउने उद्देश्यका साथ आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम यस गरिमामय सभामा पेश गर्ने अनुमति चाहन्छु। नेपालको संविधानले परिकल्पना गरेको लोक कल्याणकारी राज्यको अवधारणा, समाजवाद उन्मुख आर्थिक प्रणालीका साथै राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, नेपाल सरकार र प्रदेश सरकारको नीति योजना तथा कार्यक्रम, राजनीतिक दलहरूको चुनावी प्रतिबद्धता पत्र, नगर कार्यपालिका अन्तर्गतका विभिन्न विषयगत समिति, विभिन्न सङ्घ संस्था, नागरिक समाज, बुद्धिजीवी र नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूबाट प्राप्त सुझाव र प्रमुख रूपमा नगर सभा अध्यक्ष श्री वासुदेव थापाज्यूले मिति 2079 साल असार 9 गते पेश गर्नुभएको नीति तथा कार्यक्रमलाई प्रस्तुत बजेट तथा कार्यक्रमको मार्गदर्शनको रूपमा लिएको छु। आदरणीय सभाध्यक्षज्यू, अब म चालु आर्थिक वर्षको आर्थिक सामाजिक स्थितिको संक्षिप्त चर्चा गर्न चाहन्छु। क नगरपालिकाको आर्थिक वर्ष 2077-78 मा कुल विनियोजन 1 अर्ब 48 करोड रहेकोमा यथार्थ खर्च 72.26% रहेको छ। चालु आर्थिक वर्ष 2078-79 मा कुल विनियोजन 2 अर्ब 22 करोड 3 लाख 56 हजार संशोधनसहित मध्ये चालु खर्च तर्फ रु 87 करोड 90 लाख 82 हजार विनियोजन भएकोमा 11 महिनाको अवधिमा रु 53 करोड 50 लाख 41 हजार भएको छ। 2079 साल असार मसान्तसम्म यस्तो खर्च रु 66 करोड 2 लाख 35 हजार हुने संशोधित अनुमान छ। त्यस्तै पुँजीगत तर्फ रु 1 अर्ब 39 करोड 22 लाख 30 हजार विनियोजन भएकोमा 2079 साल ज्येष्ठ मसान्तसम्म रु 74 करोड 53 लाख 17 हजार खर्च भएको छ। 2079 साल असार मसान्तसम्म पुँजीगततर्फ रु 1 अर्ब 18 करोड 96 लाख 78 हजार हुने संशोधित अनुमान छ। ख राजस्व परिचालनतर्फ आर्थिक वर्ष 2077-78 मा कुल अनुमान 14 करोड 96 लाख 70 हजार रहेकोमा यथार्थमा 19 करोड 95 लाख 41 हजार सङ्कलन भएको थियो भने चालु आर्थिक वर्ष 2078-79 मा वार्षिक लक्ष्य 18 करोड 18 लाख 95 हजार रहेकोमा 79 साल ज्येष्ठ मसान्तसम्म नगरपालिकाको आन्तरिक राजस्व रु 18 करोड 97 लाख 7 हजार सङ्कलन भएको छ भने बाँकी अवधिमा थप रु 1 करोड 50 लाख थप राजस्व उठाउने अनुमान छ। ग 2079 साल ज्येष्ठ मसान्तसम्म नगरपालिकाको कुल प्राप्ति रु 1 अर्ब 99 करोड 74 लाख 43 हजार रहेको छ भने 79 असार मसान्तसम्ममा रु 28 करोड 50 लाख थप भई कुल आम्दानी रु 2 अर्ब 88 करोड 24 लाख हुने संशोधित अनुमान छ। चालु आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयनबाट 2079 साल ज्येष्ठ मसान्तसम्ममा 3.5 किलोमिटर सडक पिच र 1.5 किलोमिटर सडक ढलान, 7 किलोमिटर बाटोमा ब्लक बिछ्याउने कार्य सम्पन्न, 5वटा पुल निर्माण, 1.5 किलोमिटर सडक सीमाङ्कन पर्खाल, 1वटा खानेपानी ट्याङ्की निर्माण, 3.5 किलोमिटर ढल बिछ्याउने कार्य सम्पन्न भएको छ। त्यसैगरी 1300वटा सडक बत्ती जडान, 5 किलोमिटर सिँचाइ कुलो निर्माण मर्मत, 6 किलोमिटर खानेपानी पाइप वितरण, 11वटा कानुन निर्माण, न्यायिक समितिबाट 38वटा विवादको निरूपण, प्रधानमन्त्री रोजगार कार्यक्रमबाट 20 जनालाई 100 दिन बराबरको रोजगारी सृजना, 3वटा पार्टी प्रतीक्षालय निर्माण, 3वटा वडा कार्यालय भवन, 3वटा विद्यालय भवन र 1वटा स्वास्थ्य चौकी भवन निर्माण र 92,853 डोज कोभिड 19 विरुद्धको खोप र 27,205 टाइफाइड विरुद्धको खोप लगाउने काम सम्पन्न भएको छ। आर्थिक वर्ष 2078-79मा यस नगरपालिकामा जनप्रतिनिधिहरूको उच्चतम नेतृत्व क्षमता र विकासात्मक गतिविधिकोमा अविच्छिन्न क्रियाशीलता तथा प्रशासनिक नेतृत्वबाट स्रोत परिचालनमा वित्तीय जोखिम न्यूनीकरण गर्दै प्रशासनिक र विकास सम्बन्धी कार्य रणनीतिक रूपमा सम्पादन गर्दा थप राजस्व परिचालन गर्न सफल हुनुको साथै भौतिक तथा वित्तीय प्रगति समेत उत्साहजनक हुने देखिएको छ। आदरणीय सभाध्यक्षज्यू, अब म आर्थिक वर्ष 2079-80 को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू निम्न रहेका छन्। क. स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन, पूर्वाधार विकास, उद्योग एवं उद्यमशीलता विकास, रोजगारी, मानव विकासमा नगरपालिकाको प्रयास एवं लगानीलाई केन्द्रित गर्ने। ख. नगरपालिकाको आन्तरिक राजस्व परिचालन वृद्धि र उत्पादनमुखी अर्थतन्त्रमा जोड दिई दिगो आर्थिक वृद्धि हासिल गर्ने।
त्यहाँ राखेको हुन्छ त्यो मान्छे जाने चाहिँ यहाँ
ग. स्थानीय श्रम पुँजी र प्रविधिलाई सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहकार्यमा एकीकृत ढङ्गबाट परिचालन गरी रोजगारी सृजना गर्ने। ग. वित्तीय सुशासन अनुशासन कायम राख्दै उपलब्ध स्रोतको समुचित परिचालन गरी सन्तुलित, समावेशी र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने। आगामी आर्थिक वर्ष 2079-80 को लागि तय गरिएका बजेटका उद्देश्यहरू हासिल गर्न देहाय बमोजिमका प्राथमिकता निर्धारण गरेको छु। क. तीन तहको सरकार, सहकारी र निजी क्षेत्रको सहकार्यमा उत्पादन र उत्पादकत्व वृद्धि गरी रोजगारीको सृजना गर्ने। कृषि क्षेत्रको व्यवसायीकरण, पूर्वाधार विकास र पुँजी निर्माण, संस्थागत क्षमता विकास।
मात्रै।
ग. सुलभ र गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा। ङ. सबै प्रकारका विभेद र असमानताको अन्त्य। च. जन उत्तरदायी शासकीय प्रबन्ध। छ. प्रविधिमा आधारित सेवा प्रवाह प्रणाली। आदरणीय सभाध्यक्षज्यू, अब म आगामी आर्थिक वर्ष 79-80 को क्षेत्रगत कार्यक्रम र बजेट विनियोजन प्रस्तुत गर्न चाहन्छु। क. शिक्षा तथा खेलकुद। सामुदायिक विद्यालयलाई सबल बनाउन आवश्यक पूर्वाधार निर्माण, शुद्ध पिउने पानी, फर्निचर, प्राथमिक उपचार किट, विद्युत तथा सञ्चार, तालिम तथा क्षमता विकास कार्यक्रम सञ्चालनको लागि बजेट व्यवस्था गरेको छु। हाम्रो सूर्यविनायक नामक स्थानीय पाठ्यक्रम कार्यान्वयन र यसको पाठ्यपुस्तक लेखनको लागि आवश्यक बजेट व्यवस्था मिलाएको छु। विद्यालयको समग्र व्यवस्थापन, विद्यार्थी सङ्ख्या तथा नतिजाको आधारमा उत्कृष्ट सामुदायिक विद्यालय प्रह तथा शिक्षकलाई पुरस्कृत गर्न, उच्च शिक्षामा थप सफलताका लागि हौसला स्वरूप एसईई कक्षा 12 र उच्च शिक्षामा सर्वोत्कृष्ट नतिजा हासिल गर्ने जेहेन्दार विद्यार्थीलाई पुरस्कृत गर्न बजेटको व्यवस्था गरेको छु। पिछडिएको वर्ग र समुदायका बालबालिकालाई उच्च शिक्षामा पहुँच अभिवृद्धि गर्न प्रोत्साहनमूलक अनुदानको व्यवस्था गरेको छु। अन्तर्विद्यालय अतिरिक्त क्रियाकलाप सञ्चालन तथा बालबालिकामा रहेको अन्तर्निहित प्रतिभा र क्षमताको प्रस्फुटन तथा व्यक्तित्व विकासका लागि नगर स्तरीय साहित्यिक एवं सांस्कृतिक कार्यक्रम, हाजिरी जवाब, वक्तृत्व कला लगायत अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न बजेट व्यवस्था गरेको छु। समुदाय स्तरदेखि नै खेल र खेल संस्कृतिको विकास र प्रवर्धन गर्न नगर कप, मेयर कप लगायत विभिन्न किसिमका नगर स्तरीय खेलकुद प्रतियोगिता सञ्चालनका साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विशेष योगदान पुर्याएका खेलाडी तथा खेल क्षेत्रका व्यक्तिलाई सम्मान र पुरस्कृत गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सूर्यविनायक नगरपालिकाको शैक्षिक गतिविधिलाई योजनाबद्ध रूपमा अगाडि बढाउन मध्यम तथा उच्च स्तरीय जनशक्ति उत्पादन गर्ने उद्देश्यले विश्वविद्यालय तथा सिटिभिटीसँग सहकार्य गरी सर्वेक्षण तथा सम्भाव्यता अध्ययन गरी प्रारम्भिक कार्य अगाडि बढाउन बजेट विनियोजन गरेको छु। साथै योजना निर्माण र अनुशासित नागरिक निर्माण गर्न स्काउटिङ शिक्षा प्रवर्धन गर्न समेत बजेट विनियोजन गरेको छु। सूर्यविनायक नगरपालिकामा ठूला खेलकुद पूर्वाधार निर्माण प्रयास स्वरूप यस नगरपालिका अन्तर्गत वडा नम्बर 9 स्थित नङखेलमा खेल मैदान निर्माणको थालनी गर्न आवश्यक स्रोतको व्यवस्था गरेको छु। शिक्षा तथा खेलकुद क्षेत्रको लागि नगरपालिकाको आन्तरिक स्रोतबाट कुल रु 2,66,50,000 र सशर्ततर्फ रु 19,34,00,000 गरी कुल रु 22,50,00,000 विनियोजन गरेको छु। ख. स्वास्थ्य। सुलभ र गुणस्तरीय सेवाको पहुँच सुनिश्चित गर्न नगरपालिका क्षेत्रभित्रका सबै स्वास्थ्य संस्थाहरूमा आवश्यक स्वास्थ्य पूर्वाधार, दक्ष जनशक्ति र स्वास्थ्य सामग्री एवं उपकरणहरूको समुचित प्रबन्धको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। वडा नम्बर 8 जगातीमा रहेको सूर्यविनायक नगर अस्पताल सञ्चालन तथा व्यवस्थापनको लागि 5 करोड बजेट विनियोजन गरेको छु। आधारभूत स्वास्थ्य सेवामा नगरवासीको सुलभ र सहज पहुँच सुनिश्चित गर्न अभियानको रूपमा रहेको स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरी नगर क्षेत्रभित्र स्थायी बसोबास गर्ने सबै परिवारलाई स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध गर्न प्रति परिवार लाग्ने कुल प्रिमियम रकम मध्ये नगरपालिकाले रु 1000का दरले बेहोर्ने व्यवस्थालाई निरन्तरता दिएको छु। स्वस्थ नगर हामी सबैको रहरलाई साकार पार्न घुम्ती शिविर मार्फत अभिमुखीकरण, विशेषज्ञ सेवा, पोषण सेवा, प्रयोगशाला सेवा र निशुल्क औषधि वितरण लगायतका कार्यक्रमलाई नियमित र प्रभावकारी ढङ्गबाट सञ्चालन तथा नगर क्षेत्रभित्र स्थायी बसोबास गर्ने 16 वर्ष मुनि उमेर समूहका क्यान्सर बिरामीको उपचारको लागि नगरपालिकाको तर्फबाट आर्थिक सहयोग उपलब्ध गराउन आवश्यक बजेट व्यवस्था गरेको छु। आयुर्वेदिक स्वास्थ्य सेवालाई प्रवर्धन, गर्भवती तथा सुत्केरी महिलालाई निशुल्क क्याल्सियम चक्की वितरण, स्वास्थ्य संस्थाहरूको सुदृढीकरण, नगर क्षेत्रभित्रको स्वास्थ्य संस्थामा सुत्केरी गराउने महिलालाई पोषण सुविधा वापत नेपाल सरकारले दिने रकममा 100% थप रकम नगरपालिकाले उपलब्ध गराउन पर्याप्त बजेट व्यवस्था गरेको छु। स्वास्थ्य क्षेत्रको लागि नगरपालिकाको आन्तरिक स्रोतबाट कुल रु 7 करोड 55 लाख र सशर्ततर्फ रु 4 करोड 76 लाख 8 हजार गरी कुल रु 12 करोड 31 लाख 8 हजार विनियोजन गरेको छु। ग. कृषि तथा पशुपन्छी विकास। युवाहरूलाई कृषि पेसामा आकर्षण गर्न माग, आवश्यकता र औचित्यताको आधारमा व्यावसायिक तालिम सञ्चालन गरी तालिम लिएकालाई मौसमी तथा बेमौसमी तरकारी, पुष्प व्यवसाय, फलफूल तथा अन्नबालीको लागि सहज र सरल ढङ्गबाट अनुदानित मल, बिउ, नवीनतम प्रविधि र प्राविधिक सल्लाह समयमै उपलब्ध गराउन आवश्यक व्यवस्था मिलाएको छु। कृषि उत्पादक प्रवर्धनको लागि कृषि प्रदर्शनी, सिँचाइको उचित प्रबन्ध, बजारको सुनिश्चितता तथा कृषि उपज सङ्कलन एवं भण्डारणको लागि पूर्वाधार विकास गर्न र कृषकको बीचमा स्वस्थ प्रतिस्पर्धात्मक वातावरणको सृजना गर्दै कृषि प्रणालीलाई सुदृढ र दिगो बनाउन उत्कृष्ट कृषक सम्मान गर्ने कार्यको लागि बजेट व्यवस्था गरेको छु। कृषकलाई प्रोत्साहनको लागि प्रतिफलमा आधारित अनुदानलाई प्रोत्साहन गरी कृषि क्षेत्रको विकास मार्फत उत्पादन र उत्पादकत्व वृद्धि गर्न परियोजना प्रस्ताव गरी सोको अध्ययन गरी आवश्यकता र औचित्यताको आधारमा निश्चित रकम अनुदान दिन बजेट व्यवस्था गरेको छु। कृषिमा आत्मनिर्भर बन्न सार्वजनिक, सहकारी र निजी क्षेत्रको साझेदारीमा बिउ बिजन ब्याङ्क, प्राङ्गारिक मल उत्पादन केन्द्र, चिस्यान केन्द्र, कृषि प्रयोगशाला स्थापना गरी यसलाई क्रमशः स्तरीकृत गर्दै लगिनेछ। प्राङ्गारिक खेती प्रणालीलाई प्रोत्साहन स्वरूप माटो सुधारका कार्यक्रम अन्तर्गत कृषकलाई चुन र प्राङ्गारिक मल वितरण गर्न बजेट व्यवस्था गरेको छु। पशुजन्य उत्पादनमा जोड दिँदै कृषकलाई निशुल्क पशु स्वास्थ्य सेवा तथा लागत साझेदारीमा पशुपालन व्यवसायमा थप लगानी गर्न प्रोत्साहन गरिनेछ। परम्परागत रूपमा पशुपक्षी पालन गर्दै आएका कृषक तथा कृषक समूहहरूलाई लक्षित गरी नस्ल सुधार तथा आहार व्यवस्थापन कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्था गरेको छु। नगर क्षेत्र भएका सामुदायिक कुकुर व्यवस्थापन गर्न बन्ध्याकरण शिविर सञ्चालन गरिनेछ। यसका लागि आवश्यक बजेट व्यवस्था मिलाएको छु। कृषि तथा पशुपक्षी विकासतर्फ नगरपालिकाको आन्तरिक स्रोतबाट कुल रु 2 करोड 79 हजार र सशर्ततर्फ रु 1 करोड 24 लाख गरी कुल रु 3 करोड 24 लाख 79 हजार विनियोजन गरेको छु। घ. उद्योग, उद्यमशीलता र रोजगारी। उद्यमशीलता, उत्पादन वृद्धि र रोजगार समृद्ध नगर निर्माणको आधारलाई यथार्थमा परिणत गर्न सृजनशील र नवीन सोचका साथ उद्यम कार्यक्रमलाई व्यावसायिक उत्पादन एवं सिप र प्रविधिसँग जोड्दै उपलब्ध स्थानीय स्रोत, साधन, पुँजी, सिप र प्रविधिको अधिकतम उपयोग गरी रोजगारी सृजना गर्ने लघु, घरेलु, साना तथा मझौला उद्यमलाई प्राथमिकता र प्रोत्साहन गरिनेछ। हातमा सिप नभएका तर अवसर पाए केही गर्छु भन्ने भावना भएका महिला तथा युवालाई दक्ष र सिपयुक्त बनाई रोजगारीको सुनिश्चितताको लागि सहकारी, निजी तथा गैर सरकारी सङ्घ संस्थाको सहकार्यमा छोटो अवधिको प्राविधिक तथा सिपमूलक तालिम र सृजनशील उद्यम व्यवसाय सञ्चालन गर्ने साथै त्यस्ता उद्यमीलाई वर्ष उद्यमी सम्मानबाट पुरस्कृत गर्ने बजेट व्यवस्था गरेको छु। व्यावसायिक कृषि र उद्यमशीलता विकासको लागि युवा स्वरोजगार कार्यक्रम सञ्चालन गर्न नगर स्वरोजगार कोषको व्यवस्था गरी ब्याङ्क तथा वित्तीय संस्थासँगको सहकार्यमा सहुलियतपूर्ण ऋणको व्यवस्था गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। सरकारी सेवामा प्रवेश गर्न इच्छुक व्यक्तिहरूको लागि तयारी कक्षा सञ्चालन गर्न समेत बजेट विनियोजन गरेको छु। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई ज्यालामा आधारित रोजगारीका अलावा सिपयुक्त दक्ष जनशक्ति विकास र रोजगार सम्बन्धी अन्य कार्यक्रमसँग आबद्ध गरी यथार्थ उत्पादनमूलक रोजगारी सिर्जना गर्ने बेरोजगार लक्षित अभियानका रूपमा कार्यान्वयन गरिनेछ। ज्यालामा आधारित रोजगारीमा कार्यक्रम गर्दा ज्याला बाहेकको खर्च रकम नगरपालिकाले योगदान गर्ने व्यवस्था मिलाएको छु। उद्योग, उद्यमशीलता र रोजगारीतर्फ नगरपालिकाको आन्तरिक स्रोतबाट कुल रु 2 करोड 78 लाख र सशर्ततर्फ 37 लाख गरी कुल रु 3 करोड 15 लाख विनियोजन गरेको छु। पर्यटन, वन तथा वातावरण संरक्षण। नगर क्षेत्रभित्रको जैविक विविधता, ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पर्यटकीय सम्पदा र क्षेत्रहरूको पहिचान गरी तिनको प्रचार प्रसार, संरक्षण तथा सम्वर्धन र विकास गर्नको लागि राष्ट्रिय उद्यमी सम्मेलन गर्न बजेट व्यवस्था गरेको छु। नगर क्षेत्रभित्र फुर्सदको समय उपयोग तथा मनोरञ्जन लिने स्थल, साहसिक खेल, पदमार्ग, आराम क्षेत्र लगायत मानव निर्मित पर्यटकीय संरचना तथा पूर्वाधार निर्माण र विकासलाई निजी क्षेत्रसँगको साझेदारीमा अगाडि बढाउन आवश्यक व्यवस्था मिलाएको छु। भाषा, कला, संस्कृति, सम्पदा र साहित्यको संरक्षण, सम्वर्धन र विकास तथा लोक संस्कृतिको पर्यायको रूपमा रहेको पुराना बाजागाजा संरक्षण एवं प्रवर्धनको लागि बजेट व्यवस्था गरेको छु।
अलिअलि छानेर
सफा र हरित सहरको सपना साकार पार्न सचेतनामूलक अभियान सञ्चालन, खाली क्षेत्र तथा सडक छेउमा वृक्षारोपण तथा निर्मित संरचनाको संरक्षणको लागि बजेट व्यवस्था गरेको छु। नगर क्षेत्रको वातावरण संरक्षण तथा फोहोर मैला व्यवस्थापन गर्न अन्तर सरकार, निजी क्षेत्र र विकास साझेदारसँगको सहयोगमा सम्भाव्यता अध्ययन तथा फोहोरको उत्पादन स्रोत नयाँकरण गरी फोहोरलाई मलमा रूपान्तरण गर्दै ऊर्जा, जैविक मल उत्पादन गर्न सार्वजनिक सहकारी निजी साझेदारी कार्यक्रम अगाडि बढाइनेछ। सड्ने गल्ने खालका घरायसी फोहोर टोल टोल मार्फत घरमै जम्मा गरी त्यसको प्रयोग मार्फत कौशी खेती कार्यक्रम प्रवर्धन गर्न बजेटको व्यवस्था गरेको छु। सबै प्रकारको वातावरणीय प्रदूषणको रोकथाम र नियन्त्रण गर्न शोध अनुसन्धान र क्षमता अभिवृद्धि एवं चेतनामूलक कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्था गरेको छु। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न तीन तहको सरकार र यस क्षेत्रमा क्रियाशील सङ्घ संस्थाको सहयोगमा जलवायु अनुकूलन कार्यक्रम तर्जुमा गरी कार्यान्वयनको लागि आवश्यक व्यवस्था मिलाएको छु। सहरी विकास तथा पूर्वाधार निर्माण।
यो क्वालिटी
विद्युतीय घर नक्सा पास प्रणाली कार्यान्वयन र घर नक्साका पुराना फाइल डिजिटाइजेसन कार्य सम्पन्न गर्न आवश्यक बजेट व्यवस्था मिलाएको छु।
क्वालिटी अलिक विषय हो कि अलिक कसरी
नगर क्षेत्रमा भएका सबै बाटोको नक्साङ्कन कार्य सकिएकोले अब यसको नामाकरण गरी सोही आधारमा घर नम्बर दिने कार्यको थालनी गर्न बजेट विनियोजन गरेको छु।
यताबाट आउँदैन, तताबाट आउँदैन, यहाँबाट त्यता आउँछ कि।
नगरपालिकाबाट घर निर्माण सम्पन्न भएको प्रमाणपत्र लिँदा प्रत्येक निजी घरधनीलाई कौशी खेतीमा प्रोत्साहन गर्न एकवटा कम्पोस्ट बिन उपलब्ध गराउने व्यवस्थालाई निरन्तरता दिएको छु। सघन सहरी बस्ती भएका स्थानमा उपभोक्ता तथा सङ्घ र प्रदेश सरकारसँगको सहलगानीमा खानेपानी तथा ढल निर्माणको लागि आवश्यक व्यवस्था मिलाएको छु। जग्गा विकास तथा सहरीकरण सम्बन्धी नीति तर्जुमा जग्गा विकास मार्फत विकास खडेरीमा एकै किसिमको डिजाइन भएका घर निर्माण, पुराना एवं ऐतिहासिक बस्तीलाई जोनिङ गरी व्यवस्थित गर्न आवश्यक व्यवस्था मिलाएको छु। एक घर एक धाराको नीति अनुरूप नगर क्षेत्रभित्र सञ्चालित खानेपानीका नयाँ तथा क्रमागत आयोजना तिनै तहको सरकारको सहलगानीमा एवं सहकार्यमा सम्पन्न गरी सबै घरधुरीमा खानेपानीको पहुँच सुनिश्चित गर्न आवश्यक व्यवस्था गरेको छु। एकीकृत सहरी विकास योजना अनुसार नेपाली मौलिकता सहितको वातावरण मैत्री दिगो पूर्वाधार विकास गरिनेछ। नगरपालिकाभित्र धार्मिक तथा पर्यटकीय क्षेत्रको पहुँच मार्ग, नयाँ तथा पुराना बस्ती जोड्ने अन्तराधार सडक तथा पुल निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाउँदै अधुरा आयोजनालाई समयमै सम्पन्न गर्न बजेट व्यवस्था गरेको छु। नगर क्षेत्रको सडक पूर्वाधार विकासलाई थप व्यवस्थित गरी सडकजन्य जोखिम न्यूनीकरण गर्न उज्यालो नगर कार्यक्रम अन्तर्गत नगर क्षेत्रभित्रका सडक, चोक तथा सार्वजनिक स्थलमा सडक बत्ती जडानका लागि रु 1 करोड विनियोजन गरेको छु। सडक सुरक्षाका लागि ट्राफिक सचेतना, ट्राफिक सामग्री व्यवस्थापनको लागि समेत बजेट व्यवस्था गरेको छु। आयोजना छनौट, सञ्चालन र व्यवस्थापनमा दोहोरोपन आउन नदिन नगर आयोजना ब्याङ्क निर्माणको लागि बजेट विनियोजना गरेको छु। नगरपालिकाभित्र ठूला पूर्वाधार निर्माणको पूर्व तयारीको रूपमा डिपिआर तयार गर्न र आई गर्नुपर्ने व्यवस्थालाई कडाइका साथ पालना गर्ने व्यवस्था मिलाउनेछ। नगरपालिका आफैले डिपिआर तथा आई गर्नुपर्ने अवस्थाको लागि आवश्यक बजेट विनियोजन गरेको छु। ठूला र दीर्घकालीन महत्त्वका पूर्वाधार निर्माणलाई प्राथमिकता दिई तोकिएको समय, लागत र गुणस्तरमा सम्पन्न गर्न नियमित र प्रभावकारी स्थलगत अनुगमन गर्ने तथा तोकिएको समय, लागत र गुणस्तरमा कार्य सम्पन्न गर्ने निर्माण व्यवसायलाई पुरस्कृत गर्ने प्रयोजनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सडकको नियमित, आवधिक र आकस्मिक मर्मत सम्भारलाई कार्यलाई योजनाबद्ध ढङ्गबाट कार्यान्वयन गरी नियमित मर्मत सम्भार निर्मित पूर्वाधारको दिगोपनको आधार भन्ने भावनालाई आत्मसात गर्दै निर्मित भौतिक संरचनाहरूको दिगो व्यवस्थापन गर्न नगरपालिकाको मर्मत सम्भार कोषको लागि रु 2 करोड 50 लाख विनियोजन गरेको छु।
प्रत्येक वडामा कम्युनिटी हल, ई लाइब्रेरी, खेल मैदान, फुटसल, पौडी पोखरी, जिम हल निर्माण र सम्पन्न भएका पूर्वाधार सञ्चालन तथा व्यवस्थापनको दिगोपनाको लागि सार्वजनिक निजी साझेदारी गर्न सार्वजनिक स्थलमा सार्वजनिक शौचालय निर्माणको थालनी गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। वडागत योजना कार्यान्वयन गर्न कुल 27 करोड 50 लाख विनियोजन गरेको छु। त्यसमध्ये वडाबाट प्रस्ताव भई आए अनुसार 9 करोड 15 लाख नगर स्तरीय ठूला पूर्वाधार आयोजना र बाँकी 18 करोड 35 लाख ससाना योजना सञ्चालनको लागि विनियोजन गरेको छु। संस्थागत सुदृढीकरण अन्तर्गत नगरपालिकाको प्रशासकीय भवन तथा वडा कार्यालय भवन निर्माणको लागि रु 10 करोड 80 लाख विनियोजन गरेको छु। क्रमागत योजनाहरू सम्पन्न गर्न रु 5 करोड 50 लाख विनियोजन गरेको छु। सूर्यविनायक नगर अस्पताल पूर्वाधार निर्माणको लागि 1 करोड 50 लाख बजेट व्यवस्था गरेको छु। त्यसैगरी सङ्घ, प्रदेश, जिल्ला समन्वय समिति र अन्य विकास साझेदारहरूसँग साझेदारी गर्न सम्पूरक कोषमा रु 10 करोड विनियोजन गरेको छु। विपद व्यवस्थापन। प्राकृतिक तथा गैर प्राकृतिक विपदका कारण भौतिक, आर्थिक, सामाजिक र सामाजिक विकास र प्रगतिमा प्रतिकूल प्रभाव पर्न सक्ने कुरामा सचेत रहँदै सबै प्रकारका विपदलाई सामना गर्न तथा अन्य जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न नगरपालिकाको विपद व्यवस्थापन कोषमा विगत वर्षमा रु 1 करोड विनियोजन गर्ने गरिएकोमा यस वर्ष त्यसलाई दोब्बर गरी रु 2 करोड विनियोजन गरेको छु। सूर्यविनायक नगरलाई विपद जोखिमबाट सुरक्षित सहर बनाउनको लागि जोखिम मुक्त संरचना निर्माण, विपद सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन, विपद प्रतिकार्य र पूर्व तयारीका लागि आवश्यक तालिम तथा क्षमता विकासको साथै नगरपालिका तथा मातहतका वडा कार्यालयमा बाढी, पहिरो लगायतका प्रकोपबाट सिर्जित विपदलाई सम्बोधन गर्न आवश्यक आधारभूत सामग्री भण्डारण एवं व्यवस्थापनको लागि आवश्यक व्यवस्था मिलाएको छु। लैङ्गिक समानता र सामाजिक समावेशीकरण। सबै वर्ग र समुदायका नागरिकको स्रोत साधनमाथिको अवसर, पहुँच र लाभको बाँडफाँडमा समान हिस्सेदारी स्थापित गर्न महिला तथा पछाडि परेका वर्ग र समुदायहरूको आर्थिक सामाजिक सशक्तिकरण र सिप तथा क्षमता अभिवृद्धि गरी उनीहरूलाई उत्पादन तथा आय आर्जनसँग जोड्न आवश्यक बजेट व्यवस्था मिलाएको छु। ज्येष्ठ नागरिकमा रहेको ज्ञान, सिप र अनुभवलाई पुस्तान्तरण र हस्तान्तरण गर्न प्रत्येक वडामा ज्येष्ठ नागरिक मिलन चौतारी निर्माण गरिनेछ। ज्येष्ठ नागरिक मेयर सम्मान कार्यक्रमलाई निरन्तरता दिँदै यस वर्ष 80 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रमको लागि बजेट विनियोजन गरेको छु। लैङ्गिक विभेद र हिंसा, मानव बेचबिखन, सार्वजनिक र कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन, पीडित तथा प्रभावितको उद्धार राहत, मनोविमर्श, पुनर्स्थापना लगायत सामाजिक संरक्षणको लागि बजेटको व्यवस्था मिलाएको छु। अपाङ्गता भएका व्यक्तिलाई मागमा आधारित सिप तथा क्षमता विकास कार्यक्रम सञ्चालन, अपाङ्गता सम्बन्धी अभिमुखीकरण तथा सचेतनामूलक कार्यक्रम सञ्चालन र नगर क्षेत्रभित्र स्थायी बसोबास गर्ने अपाङ्गता भएका आर्थिक रूपले विपन्न व्यक्तिका लागि आवश्यक सहायक सामग्री जस्तै बैशाखी सेतो छडी, व्हील चेयर आदि वितरणको लागि आवश्यक बजेट व्यवस्था मिलाएको छु। नगर क्षेत्रभित्र स्थायी रूपमा बसोबास गर्ने अशक्त, असहाय, अपाङ्गता भएका व्यक्ति र विपन्न नागरिकलाई जीविकोपार्जनको लागि सहयोग गर्न नगर प्रमुख राहत तथा जीविकोपार्जन कोषको लागि बजेट व्यवस्था गरेको छु। सूर्यविनायक नगरपालिकालाई बाल मैत्री नगर घोषणा तथा सबै वडामा बाल मैत्री कार्यक्रम सञ्चालन गर्न र बाल श्रम मुक्त तथा सडक मानव मुक्त नगर बनाउनको लागि असहाय अलपत्र परेका आश्रयहीन व्यक्तिको उद्धार तथा पुनर्स्थापना कार्यमा संलग्न व्यक्ति तथा सङ्घ संस्थालाई सहयोगको लागि बजेट व्यवस्था गरेको छु।
वान साइड पानी पार्किङ गर्छ अरे, सबै लाइनहरू पार भएर पानी पानीको त्यो पार गरेको अब उता जानु
अन्तर सरकारी तथा सामुदायिक र विकास साझेदारी निकायसँगको समन्वय र साझेदारीमा हिंसा प्रभावितका लागि सेफ हाउस, बालगृह, ज्येष्ठ नागरिक मिलन केन्द्र लगायतका भौतिक संरचना निर्माण, सञ्चालन र व्यवस्थापन गरिनेछ।
उता जानु डाँडाको पछाडि गएर उता
बालबालिकालाई एसईई तथा कक्षा 12 पछि उच्च शिक्षा अध्ययनको लागि करियर काउन्सिलिङ र लोकसेवा तयारी कक्षाको लागि सहयोग गर्न बजेट व्यवस्था गरेको छु। यस क्षेत्रमा नगरपालिकाको आन्तरिक स्रोतबाट कुल रु 87,60,000 र सशर्त कार्यक्रमबाट रु 46,14,000 गरी कुल रु 1,33,74,000 विनियोजन गरेको छु। सहकारी तथा गैर सरकारी सङ्घ संस्था। सहकारीको विश्वव्यापी सिद्धान्त र मूल्य मान्यता तथा सहकारी कानुन अनुरूप सहकारीको दर्ता, सञ्चालन, नियमन र अनुगमनलाई प्रभावकारी बनाउँदै नगर क्षेत्रमा सञ्चालित सहकारी संस्थाको संस्थागत क्षमता विकासको लागि विविध सिपमूलक तालिम तथा कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन गरेको छु। नगरपालिकाको नीति, उद्देश्य र कार्यक्रमसँग हातेमालो गर्न इच्छुक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थासँग नगर क्षेत्रभित्र सामाजिक आर्थिक विकास, वातावरण संरक्षण, जलवायु अनुकूलन, विपद व्यवस्थापन लगायतका क्षेत्रमा उनीहरूको सहयोगको क्षेत्र तथा नगरपालिकाको आवश्यकता र प्राथमिकताको आधारमा सहकार्य र साझेदारी गर्न व्यवस्था मिलाएको छु। शासकीय प्रबन्ध। नगरभित्रको शान्ति सुव्यवस्थालाई प्रभावकारी बनाई आम नागरिक र सम्पत्तिको सुरक्षाको प्रत्याभूति गर्न नगर प्रहरीको क्षमता अभिवृद्धि गर्नुको साथै सुरक्षाको संवेदनशीलता दृष्टिले महत्त्वपूर्ण स्थानमा सीसीटीभी जडान गर्न बजेट व्यवस्था गरेको छु। संविधान र प्रचलित कानुन बमोजिम स्थानीय तहको एकल र साझा अधिकार सूचीमा परेका विषय क्षेत्रसँग सम्बन्धित निर्माण र विद्यमान कानुनको सामयिक संशोधन तथा मौलिक हक, मानव अधिकार र नगरपालिकाले निर्माण गरेका कानुनको विषयमा कानुनी सचेतना अभियान सञ्चालन गर्नको लागि बजेटको व्यवस्था गरेको छु। न्यायिक समितिको भूमिकालाई थप प्रभावकारी बनाउँदै उजुरी विवादको समयमै निरूपण गरी पीडितलाई न्यायको प्रत्याभूति दिलाउन न्यायिक समितिको क्षमता विकास र स्थानीय स्तरमा उत्पन्न विवाद समाधान गर्न वडा स्तरमा गठित मेलमिलाप केन्द्रलाई सशक्त र प्रभावकारी बनाउन आवश्यक बजेट व्यवस्था गरेको छु। व्यक्तिगत घटना दर्तालाई थप प्रभावकारी बनाउन सचेतना र अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालनको साथै बाँकी रहेका दर्ता किताब डिजिटाइजेसन काम सम्पन्न गर्न बजेट विनियोजन गरेको छु। नगरपालिकाले प्रदान गर्नुपर्ने सेवाको प्रकृति एवं कार्यचापको आधारमा नगरपालिका र अन्तर्गतको प्रशासनिक संरचना, जनशक्ति, कार्यशैली, कार्यविधि र प्रक्रियालाई नयाँ प्रविधि, ज्ञान, सिप र क्षमतामा आधारित नागरिक पहुँच मैत्री बनाउन अफिस अटोमेसन प्रणाली विकास गरी कार्यान्वयन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। नगरपालिकाको क्षमता विकास योजना कार्यान्वयन तथा यसअघि निर्माण भई सञ्चालनमा रहेका प्रणालीको सुधारको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। नगरपालिकाभित्र रहेका शिक्षा, स्वास्थ्य, कृषि सहकारी तथा अन्य विभिन्न सङ्घ संस्थाहरूको सङ्ख्या यकिन गर्न नगर डाटा ब्याङ्कको स्थापना गर्न बजेट व्यवस्था गरेको छु। नागरिक वडापत्रको प्रभावकारी कार्यान्वयन, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण जस्ता सुशासनका औजारहरूको प्रयोगलाई नियमित र प्रभावकारी बनाई पारदर्शिता, उत्तरदायित्व र जनविश्वास आर्जन गर्ने कार्यगत व्यवस्थाको लागि बजेट विनियोजन गरेको छु। यस नगरपालिका र अन्तर्गत कार्यरत कर्मचारी र जनप्रतिनिधिलाई स्वास्थ्य बीमा कार्यक्रममा सहभागी हुन चाहेमा लाग्ने खर्चको 50% रकम नगरपालिकाले बेहोर्ने व्यवस्था मिलाउन र 3 वर्ष वा सोभन्दा बढी अवधिदेखि नगरपालिका र मातहतका कार्यालयमा निरन्तर सेवा गरेका अस्थायी वा करारका कर्मचारीहरूको सञ्चय कोषमा नगरपालिकाले 10% योगदान गर्ने व्यवस्थालाई निरन्तरता दिई त्यसको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। नगरपालिकामा सूचना केन्द्र स्थापना गरी सो मार्फत नगरपालिकाबाट भए गरेका काम कारबाहीको अभिलेखीकरण तथा प्रतिवेदनलाई नियमित र व्यवस्थित गर्न मासिक, त्रैमासिक, अर्धवार्षिक तथा वार्षिक रूपमा प्रतिवेदन र त्यसको सार्वजनिकीकरण गर्ने कार्यको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। बजेट कार्यान्वयन र वित्तीय अनुशासन। बजेट कार्यान्वयनलाई तीव्रता दिन शाखागत कार्यक्रम कार्यान्वयन कार्ययोजनाको मस्यौदा सम्बन्धित शाखाले आर्थिक वर्ष सुरु भएको पहिलो हप्ताभित्र तयार गरी त्यसलाई कार्यपालिकाबाट स्वीकृत गराई कार्यान्वयनमा लैजाने व्यवस्था मिलाएको छु। नगरपालिका र मातहतका कार्यालयबाट हुने चालु खर्चमा एकरूपता ल्याउन र खर्च गर्ने शैलीलाई व्यवस्थित एवं पूर्व अनुमान योग्य तुल्याउन नगरपालिकाको कार्य सञ्चालन निर्देशिका तथा नगरपालिकाको वित्त व्यवस्थापनलाई थप पारदर्शी र उत्तरदायी बनाउन खर्चको गुणस्तर र मितव्ययी काम गर्न र सम्बन्धित व्यक्ति निकायलाई जवाबदेही बनाउन नगर आर्थिक कार्यविधि ऐन कार्यान्वयनलाई प्रभावकारी बनाइनेछ। मध्यकालीन खर्च संरचनाबाट बजेट अनुमान र खर्चलाई यथार्थपरक बनाइनेछ। फजुल र अनुत्पादक खर्चमा कटौती गरी चालु खर्चमा मितव्ययिता कायम गरिनेछ। आन्तरिक लेखा परीक्षणलाई थप प्रभावकारी तुल्याइनेछ। अन्तिम लेखा परीक्षणबाट दिएका सुझावहरू कार्यान्वयन गरिनेछ। सार्वजनिक खरिदलाई पारदर्शी, प्रतिस्पर्धी र मितव्ययी बनाई खरिद सुशासन कायम गरिनेछ। भौतिक पूर्वाधार निर्माण तथा सार्वजनिक खरिद गर्दा खरिद कानुनमा भएका व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। नगर खरिद नियमावली प्रभावकारी कार्यान्वयन समेत गरिनेछ। उपप्रमुखले संयोजन गर्ने योजना अनुगमन र मूल्याङ्कन समितिलाई क्रियाशील बनाई नगरपालिका तथा वडा तहबाट सञ्चालन हुने योजना तथा कार्यक्रमको अनुगमन तथा मूल्याङ्कनलाई प्रभावकारी बनाई सञ्चालित योजना तथा कार्यक्रमको गुणस्तरीयतालाई र दिगोपना कार्य कायम गरिनेछ। बजेटको लक्ष्य र उद्देश्य अनुरूप कार्यान्वयनको नतिजा हासिल गर्न तथा देखा पर्न सक्ने चुनौती व्यवस्थापनका लागि नगरपालिका सबै विषयगत समितिहरूलाई थप क्रियाशील र प्रभावकारी बनाइनेछ। वडा तथा शाखागत कार्यक्रमको लागि विनियोजित बजेट तथा कार्यक्रममा संशोधन गर्नुपर्ने भएमा वडाको हकमा सम्बन्धित वडा समितिको निर्णय र विषयगत शाखाको हकमा प्रमुख प्रशासकीय अधिकृतबाट भएको निर्णय सिफारिसको आधारमा कार्यपालिका बैठकको निर्णयबाट मात्र कार्यक्रम संशोधन हुनेछ। त्यसपछि आर्थिक प्रशासन शाखाबाट सूत्रमा कार्यक्रम संशोधन गरेपछि मात्र कार्यक्रम कार्यान्वयन गरिनेछ। रकमान्तर वा स्रोतान्तर गर्नुपर्दा प्रचलित आर्थिक कार्यविधि कानुन बमोजिम सम्बन्धित विनियोजनको बढीमा 25% रकम मात्र रकमान्तर र स्रोतान्तर गरिनेछ। वैशाख मसान्तपछि कुनै पनि किसिमका आयोजना सम्झौता नगर्ने र रु 10 लाखभन्दा कमका योजना तथा कार्यक्रम कार्यान्वयन गर्दा पेस्की निकासा नदिने व्यवस्था कडाइका साथ लागू गरिनेछ। विनियोजन ऐन 2079 को अनुसूची 1 मा उल्लेख भएको विनियोजन स्रोतको आय तथा निकासा घटी भएको अवस्थामा नगर कार्यपालिकाबाट सोही बमोजिम स्वीकृति योजना तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। कुनै स्रोतबाट रकम थप भएमा वा आन्तरिक आय थप भएमा कुल बजेट सीमा वृद्धिका लागि नगर कार्यपालिकाको निर्णयसहित नगरसभाबाट स्वीकृति अनुमोदन गराएर बजेट खर्च गरिनेछ। आदरणीय सभाध्यक्षज्यू, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रम कार्यान्वयनको लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2079-80 को क्षेत्रगत नीति र कार्यक्रम कार्यान्वयन गर्न रु 1 अर्ब 92 करोड 18 लाख 77 हजार बजेट विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ विषय क्षेत्रगत समिति र शाखाबाट प्रस्तावित कार्यक्रम सञ्चालन गर्न रु 24 करोड 82 लाख 35 हजार, सामाजिक सुरक्षा भत्तामा रु 16 करोड, सशर्तका कार्यक्रम सञ्चालन गर्न रु 26 करोड 67 लाख 84 हजार, चालु खर्चतर्फ रु 25 करोड 25 लाख र पुँजीगत कार्यक्रमतर्फ रु 99 करोड 43 लाख 58 हजार विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्व परिचालनबाट रु 22 करोड 28 लाख 75 हजार, घर जग्गा रजिस्ट्रेसनबाट रु 35 करोड, चालु आर्थिक वर्षको राजस्व बचतबाट रु 25 करोड, सङ्घ र प्रदेशबाट प्राप्त वित्तीय समानीकरण अनुदान रु 25 करोड 5 लाख 13 हजार, सङ्घ र प्रदेशबाट प्राप्त सशर्त अनुदान रु 42 करोड 67 लाख 84 हजार, प्रदेशबाट प्राप्त विशेष अनुदान रु 75 लाख, सङ्घ तथा प्रदेशको राजस्व बाँडफाँडबाट रु 15 करोड 42 लाख 5 हजार, समपूरक योजना कार्यान्वयनको लागि जिल्ला समन्वय समिति र प्रदेशबाट रु 5 करोड, सामाजिक सुरक्षा कार्यक्रमबाट 16 करोड, सडक बोर्डबाट रु 1 करोड र नगद लागत सहभागिताबाट रु 4 करोड प्राप्त हुने अनुमान गरिएको छ। नगर क्षेत्रका आम नागरिकहरूबाट पूर्वाधार विकासका लागि उच्च प्राथमिकता सहित माग हुँदै आएको सन्दर्भमा नागरिकको अपनत्व र स्वामित्व बोध हुने यस्ता पूर्वाधार विकासका आयोजनाहरूमा नगद लागत साझेदारी गर्ने नीतिलाई निरन्तरता दिँदै सोही अनुरूप 60-40 का आयोजनाहरूका लागि रु 6 करोड एकमुष्ट प्रस्ताव गरेको छु, जसमा 4 करोड नगद लागत सहभागिता उपभोक्ता समितिबाट हुनेछ। नगर क्षेत्रमा उपभोक्ता समिति मार्फत सञ्चालन हुने आयोजनाहरू मध्ये मेसिनरी वाल, ग्राभल बाटो स्तर उन्नति, माटो कटान तथा कटान र हेभी मेसिनरी कार्यमा कम्तीमा 25 देखि 35% उपभोक्ताको लागत सहभागितामा योजना कार्यान्वयन गर्ने व्यवस्थालाई पनि निरन्तरता दिएको छु। नेपाल सरकार र बागमती प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदान खर्च गर्ने सम्बन्धमा प्राप्त योजना तथा कार्यक्रमलाई अनुसूचीमा राखी सोही बमोजिम स्वीकृत गर्ने प्रस्ताव गरेको छु। आदरणीय सभाध्यक्षज्यू, अब म आर्थिक वर्ष 79-80 को राजस्व परिचालनको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षको राजस्व नीति तथा करका दर निर्धारण गर्दा कोभिड महामारीले शिथिल बनेको आर्थिक क्षेत्रलाई थप दायित्व सिर्जना नहोस् भन्नेतर्फ सतर्क रही गत वर्ष कायम गरिएका राजस्वका दरहरूलाई यथावत राखिएको छ। उद्योग वाणिज्य तथा निजी क्षेत्रको सुझावको आधारमा विद्यमान केही राजस्वका दरहरू समायोजन गरिएको छ। कोभिड महामारीले उद्योग व्यवसायमा पारेको प्रभावलाई ध्यानमा राखी अन्यत्र निकायमा दर्ता भई यस नगरपालिकामा सूचीकरण भएका तर आब 75-76 पछि व्यवसाय नवीकरण नगरेकाको हकमा यस बीचमा कारोबार बन्द रहेको पुष्ट्याइ गर्ने, आन्तरिक राजस्व कार्यालयमा कारोबार शून्य भएको विवरण पेश गरेको प्रमाण, कारोबार बन्द रहेको भन्ने सम्बन्धित वडाको सरजमिन मुचुल्का सहित सम्बन्धित वडाको सिफारिस र सम्बन्धित व्यवसायीको स्वघोषणाको आधारमा साबिक दर्ता शुल्कको 25% वार्षिक शुल्क लिई व्यवसाय नवीकरण गर्न सकिने व्यवस्था मिलाएको छु। कबाडी व्यवसायलाई नगरपालिकाको आन्तरिक आयको दायराभित्र ल्याउन कबाडी व्यवसाय सञ्चालन गर्ने व्यक्ति तथा व्यवसायी समेतको सुझावको आधारमा केही माल वस्तुको दरले पुनरावलोकन गरी यस वर्षबाट टेन्डर मार्फत वार्षिक 14 लाख राजस्व सङ्कलनको लक्ष्य राखेको छु। कर प्रणाली तथा कर प्रशासनमा सुधार। सबै प्रकारका आर्थिक क्रियाकलापहरूलाई राजस्व प्रशासनको दायराभित्र ल्याइनेछ। यसको लागि हाम्रो कर हाम्रै विकासको भर।
अभियान सञ्चालन गरी प्रचलित कानुन अनुसार निर्धारण भएको बहाल कर र व्यवसाय दर्ता तथा व्यवसाय कर सङ्कलनका लागि व्यवसाय दर्ता तथा नवीकरण सम्बन्धी अभियानमूलक कार्यक्रम सञ्चालन, घुम्ती शिविर, बहाल आय स्वयं घोषणा अभियानका लागि अभियान सञ्चालन गरिनेछ। नगर प्रहरीलाई राजस्व सङ्कलन कार्यमा सक्रियताका साथ परिचालन गरिनेछ। आन्तरिक स्रोतको दिगो व्यवस्थापन गर्दै स्रोत परिचालन गर्न राजस्व सुधारको कार्ययोजना लागू गरिनेछ। राजस्व प्रशासनलाई थप प्रभावकारी र प्रविधि मैत्री बनाउन कर्मचारीहरूका लागि थप तालिमका साथै प्रविधि सुधार र क्षमता विकासमा लगानी गरिनेछ। करदाता मैत्री कर सङ्कलन नीति लिई उत्कृष्ट करदातालाई सम्मान गरिनेछ। नगरपालिकामा हाल लागू गरिएको अनलाइन राजस्व प्रणालीलाई थप सुदृढ र प्रभावकारी बनाइनेछ। राजस्व प्रणालीमा कर नतिर्ने, कर बक्यौता राख्ने तथा पटक पटक सूचना प्रवाह गर्दा समेत अटेर गर्ने करदाताको एकीकृत विवरण राजस्व प्रणालीमा आबद्ध गरी त्यस्ता करदाताको लागि नगरपालिका र मातहतका कार्यालयबाट उपलब्ध गराइने सेवामा नियन्त्रण गरिनेछ। आदरणीय सभाध्यक्षज्यू, आर्थिक वर्ष 77-78 को यथार्थ खर्च, चालु आर्थिक वर्ष 78-79 को संशोधित अनुमान र आर्थिक वर्ष 79-80 को बजेटको अभिन्न अङ्गको रूपमा रहेको आय व्ययको विवरण, राजस्व तथा अनुदान प्राप्तिको विवरण, वित्तीय व्यवस्था अनुमान, कार्यक्षेत्रगत व्यय अनुमान, वार्षिक विकास कार्यक्रम र सशर्त अनुदानको कार्यक्रमलाई अनुसूचीमा समावेश गरेको छु। गत वर्ष नवौं अधिवेशनबाट बजेट तथा कार्यक्रम प्रस्तुत गरिरहँदा हामी कोभिड-19 को दोस्रो लहरबाट प्रभावित अवस्थामा थियौँ। त्यसैले नगरपालिकाको वार्षिक आय र व्यय दुवै सङ्कुचन हुन सक्ने अनुमान गरी आर्थिक वर्ष 78-79 को लागि 1 अर्ब 57 करोड 63 लाखको वार्षिक बजेट तथा कार्यक्रम हामीले नगरसभाबाट स्वीकृत गरेका थियौँ। कोभिड-19 सङ्क्रमणको असर न्यूनीकरण भई स्थिति सहज भएर आर्थिक गतिविधि बढ्न गएको, आर्थिक वर्ष 77-78 को मौजदात सन्तोषजनक रहेको तथा घर जग्गा रजिस्ट्रेसनबाट उल्लेख्य स्रोत प्राप्त भएको कारण नगर क्षेत्रभित्रको विकास निर्माण कार्यलाई तीव्रता दिने उद्देश्यले नगरसभाको दशौं अधिवेशनबाट पूरक बजेट मार्फत रु 30 करोड थप गरी वार्षिक बजेट सीमा 1 अर्ब 87 करोड 63 हजार कायम गरिएको थियो। त्यस पश्चात पनि स्रोत परिचालनको अवस्था सकारात्मक देखिएको तथा नगरवासीको माग र आवश्यकता सम्बोधनको लागि नगरपालिकालाई दबाव परेको कारण नगर कार्यपालिकाको विभिन्न मितिमा बसेको बैठकको निर्णयबाट नगर क्षेत्रका विभिन्न योजना तथा कार्यक्रमको लागि विनियोजन गरी खर्च भएको अनुमानित रकम रु 29 करोड र यस अवधिमा विभिन्न सशर्तका कार्यक्रम बापत प्राप्त भएको रकम रु 5 करोड 40 लाख 56 हजार समेत गरी चालु आवकको कुल बजेट सीमा रु 2 अर्ब 22 करोड 3 लाख 56 हजार पुगेको छ। यस आर्थिक वर्षको बीचमा भएका बजेट सीमा वृद्धि तथा खर्च र रकमान्तरको निर्णय यस अधिवेशनबाट समर्थन एवं अनुमोदन हुन प्रस्ताव गरेको छु। सूर्यविनायक नगरपालिकाको आर्थिक वर्ष 79-80 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त स्थानीय कर दस्तुर शुल्क सङ्कलन गर्न छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न नेपालको संविधान धारा 228 को उपधारा 2 बमोजिम यस नगरसभा समक्ष आर्थिक विधेयक 2079 र सोको अनुसूची स्वीकृतिका लागि यसैसाथ पेश गरेको छु। सूर्यविनायक नगरपालिकाको आर्थिक वर्ष 2079-80 को सेवा तथा कार्यहरूका लागि सञ्चित कोषबाट रकम विनियोजन गरी खर्च गर्ने प्रयोजनार्थ नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम यस नगरसभा समक्ष विनियोजन ऐन 2079 को मस्यौदा र सोको अनुसूची समेत स्वीकृतिको लागि पेश गरेको छु। आदरणीय सभाध्यक्षज्यू, आज यो आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम यस गरिमामय सभामा प्रस्तुत गरिरहँदा विश्वव्यापी कोभिड संक्रमणको प्रभाव पूर्ण रूपमा हट्ने तथा यस किसिमका अन्य विपद एवं महामारी निम्तेर ननिम्तेर नगरवासी दाजुभाइ दिदीबहिनीको जनजीवन र विकास निर्माणका काममा पहिले जस्तै सामान्य रूपबाट अगाडि बढ्ने आशा राखेको छु। अवस्था सोचे अनुरूप नभएमा नगरवासीको जीवन रक्षाको लागि आर्थिक वर्ष 2079-80 को वार्षिक बजेट तथा कार्यक्रमलाई पछि नगरसभाबाट अनुमोदन हुने गरी कार्यपालिकाको निर्णयबाट पुनः प्राथमिकीकरण गरी त्यस किसिमको प्रकोप तथा विपद व्यवस्थापनमा खर्च गरिनेछ। आर्थिक गतिविधि बढ्न गई नगरपालिकाको स्रोत परिचालन बढ्न गएमा नगर कार्यपालिकाको बैठकको निर्णयबाट स्थानीय माग एवं आवश्यकता र प्राथमिकताको आधारमा योजना तथा कार्यक्रम स्वीकृतपछि नगरसभाबाट अनुमोदन गर्ने गरी कार्यान्वयनमा लैजान नगर कार्यपालिकाको बैठकलाई अधिकार प्रत्यायोजन गर्ने प्रस्ताव पेश गरेको छु।
प्रस्तावित बजेट तथा कार्यक्रमको सफल कार्यान्वयनबाट शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार विकासको माध्यमबाट हाम्रो रहर समृद्ध नगरको सपना साकार पार्न योगदान पुग्ने विश्वास लिएको छु। भर्खरै प्रस्तुत बजेट तथा कार्यक्रम कार्यान्वयनको प्रभावकारिताको लागि सबैको साथ र सहयोग जरुरी भएकोले जनप्रतिनिधि, कर्मचारी, राजनैतिक दल, निजी क्षेत्र, नागरिक समाज, बुद्धिजीवी, सञ्चार माध्यम र आम नगरवासीको ऐक्यबद्धताको अपेक्षा गरेको छु। सूर्यविनायक नगरपालिकाको यस सार्वभौम नगरसभामा पेश भएको आर्थिक वर्ष 2079-80 को प्रस्तावित बजेट तथा कार्यक्रमले हालसम्म प्राप्त उपलब्धिलाई संरक्षण र संस्थागत गर्दै थप उन्नत बनाउने, उत्पादन र रोजगारीलाई प्रवर्धन गर्ने, सेवा प्रवाहलाई प्रभावकारी बनाउने र अन्ततोगत्वा समृद्ध र समतामूलक समाज निर्माण गर्न योगदान दिने अपेक्षा गरेको छु। बजेट तथा कार्यक्रम निर्माणको सिलसिलामा आफ्नो अमूल्य राय, सल्लाह, सुझाव उपलब्ध गराई सहयोग पुर्याउनुहुने नगरवासी दाजुभाइ दिदीबहिनी, राजनैतिक दल, निजी क्षेत्र, नागरिक समाज, बुद्धिजीवी, सञ्चार माध्यम लगायत सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। साथै सूर्यविनायक नगरपालिकाको समग्र विकासमा सदैव क्रियाशील रहनुहुने प्रतिनिधि सभा सदस्य मान्य महेश बस्नेत प्रति आभार प्रकट गर्न चाहन्छु। त्यसैगरी बागमती प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री माननीय रजनी झुन्से तथा बागमती प्रदेश सभा सदस्य माननीय शशिजङ थापालाई समेत म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नगरसभाका सदस्यहरू, अब 20 मिनेटको लागि बैठक स्थगित भएको जानकारी गराउँदछु।